हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। यदि तपाईँहरू मेरो युट्युब च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने म हुँ सुमन विश्वकर्मा र तपाईँ हेर्दै हुनुहुन्छ सुमन विश्वकर्मा युट्युब च्यानल। आजको दिनमा भने म आज सन्डे हो र भिडियो पोस्ट चाहिँ सायद आज नै हुन्छ होला, आज हुन्छ कि भोलि हुन्छ है। आजको दिन भने सन्डे हो। सन्डेको दिनमा मेरो जब हुँदैन अनि आज बिदाको दिनमा यतिकै बाहिर निस्केको मात्रै हो। र यति बेला भने म क्युपिपमा छु। यहाँभन्दा अगाडि एउटा लिसापिन रेस्टुरेन्ट भन्ने छ। यहाँ मेरो साथी एउटा नेपालीले पनि काम गर्छ, नेपाली सेफ छ यहाँ चाहिँ। आज वेदर चाहिँ एकदमै ठिक गरिरहेछ, टक्क बाहिर हिँड्नको लागि एकदमै कम्फोर्टेबल वेदर छ होइन, त्यही भएर नि म निस्किरहेको हो। अनि एकजना त्यही यो रेस्टुरेन्टमा काम गर्ने, लिसापिन रेस्टुरेन्टमा काम गर्ने हाम्रो एकजना नेपाली कुक छ, त्यसलाई भेट्न पनि जानुपर्ने छ। विशेष काम चाहिँ त्यही नै हो मेरो, आज साथीलाई भेट्न जानुपर्ने छ, त्यही भएर म हिँडिरहेको छु। उसको रेस्टुरेन्ट चाहिँ यहीँनिर हो र साथी थोरै अगाडि बस्छ। र आज नोभेम्बर 20 मङ्सिर 4 गते चुनाव, नेपालमा धमाधम भोट हाल्ने कार्यक्रम भइरह होला। कसले जित्छ कसले हार्छ होइन, रमाइलो होला यति बेला चाहिँ। र मैले योभन्दा 3 वर्ष, योभन्दा नि 3 वर्षभन्दा नि योभन्दा अघिल्लो चुनावमा चाहिँ मैले पनि भोट हालेको थिएँ। र यसैले भोट हाल्यो भन्न त मिलेन, जसले जित्यो उसैले भोट हालियो। मेरो जुत्ता टाइट भएर गाह्रो बनायो त हौ। अझै लगभग 5 मिनट हिँड्नुपर्छ। ए बाबरी। र हामीहरू गाउँमा जन्मेको, गाउँमै हुर्केको भएर होला यस्तै हरियाली यस्तो ठाउँमा नै रमाइलो लाग्ने कि हामीलाई चाहिँ। आनन्द आउँछ हौ यस्तो ठाउँमा आउँदा नि। र त्यहाँ अगाडि चाहिँ मेरो साथी बस्छ।
यो चाहिँ हो क्युपी। आज सन्डे हो नि त, त्यही भएर सबै बन्द रहेछ। अब आज सन्डे मार्केटहरू भयो, सुपर मार्केट, यो सपहरू सबै, रेस्टुरेन्ट चाहिँ थोरै लेट हुन्छ होला। ओन्ली रेस्टुरेन्ट मात्रै खुल्ला छ है। मार्केट अनि सपहरू चाहिँ बन्द भइसक्यो, सबै देख्न सक्नुहुन्छ, सबै बन्द भइसकेको छ। रेस्टुरेन्टहरू मात्रै खुल्ला छ। लाइनमा बसिरहेको छ। यहाँनिर हरेक ठाउँमा देख्न सकिन्छ हैन, सबै लाइनमा बसिरहेको हुन्छ कि। र नेपालमा जस्तो यो सुज सप रहेछ त यहाँ दामी। फोहोर हाम्रो के अरे बालेन हर्क साम्पाङ ज्यूले चाहिँ यस्तै फोहोर फाल्ने, यस्तो देख्दा हर्क साम्पाङको याद आउँछ हो। अनि हर्क साम्पाङले यो फोहोर उठाउनेदेखि लगाएर पानी ल्याउने काम अनि फुल लगाउने काम भयो हैन। हर्क साम्पाङ जस्तै अहिलेको चुनावमा 4-5 जना त्यस्तै हर्क साम्पाङ निस्क्यो भने चाहिँ नेपाललाई केही बनाउँछ है।
यो देख्न सक्नुहुन्छ मेट्रो। र मेट्रो चाहिँ यहीँसम्म मात्रै यहीँसम्म मात्रै आएको छ। प्रोजेक्ट सायद अहिलेको लागि सकिएको होला। अब योभन्दा उता पनि लान्छ होला नि त। अहिले चाहिँ यहीँसम्म लिएर बन्द गर्यो है। यो तल चाहिँ बसहरू भयो, माथि मेट्रो।